हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा। र आज पनि नयाँ भिडियो नयाँ भ्लगसँगै म तपाईँहरू समक्ष चाहिँ उपस्थित भएको छु। र आज म के के गर्छु तपाईँहरूलाई अवश्य पनि देखाउने वाला नै छु, किनभने अब डेली भ्लग भइसकेपछि त के के गरिन्छ सबै देखाइन्छ नि त, आफ्नो काम कुरोहरू होइन, सो आफ्नो दैनिकी के के छ सबै। अनि एकदमै म पनि आराम छु, तपाईँहरू पनि एकदमै आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने मलाई चाहिँ एकदमै पूर्ण रूपमा विश्वास छ। र लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यदि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नु होला भनेर भन्न चाहन्छु। भन्दै आज म के के गर्छु तपाईँहरूलाई देखाउँदैछु है त। यता चाहिँ यस्तो छ है, जुत्ताहरू यहाँ सुकाइराखेको छौँ। अनि यतातिर यस्तो छ, घाम लाग्यो मजाले, अब त गर्मी पलायो मधेसतिर। अनि अब चाहिँ यता घाम मजाले लागेको छ। यहाँनिर कस्तो खालको फुल्ने हो कुनि छ, यो कुन कलर फुल्ने हो? अपराजिता हेर्नुहोस् त, मैले चाहिँ यसलाई कटिङ गरेर झ्याप्प खालको बनाएको छु। यो अपराजिता त लहरा जान्छ नि त, अनि यसलाई कटिङ गर्यो भने चाहिँ झ्याप्प खालको हुन्छ है। यस्तो बुसी भएर बसिदिन्छ कटिङ गर्यो भने चाहिँ। यस्तो यहाँ चाहिँ नि हाम्रोमा कस्तो धेरै यो के भन्छ भँगेरा रुपी चराहरू आउँछ क्या। हाम्रो आमाले चाहिँ चारो दिइराख्नु भएको हुन्छ, उ त्यहाँ ऊ तिनीहरू चाहिँ त्यहाँनिर दिइराख्नु भएको हुन्छ कि, कति धेरै आइराखेको हुन्छ कि यहाँनिर बस्नु चाहिँ आनन्द लाग्छ। झन् बिहान बिहान त झन् यस्तो आनन्द हुन्छ, यिनीहरूले यति राम्रो यो गर्छ कि यिनीहरूको आवाजहरू सुनेर चाहिँ मजा लाग्छ। आज चाहिँ यो बट्टाबट्टीहरू क्या, किचनमा यो बट्टाबट्टीहरू फ्याल्नु भन्दा पनि हुँदैन, चाहिन्छ। अनि यिनीहरूको चाहिँ सरसफाइ गर्दैछु म। डिप क्लिन त नभनौँ, यसो यहाँ छेउमा भएको बट्टाहरूलाई चाहिँ पुसपास गरेको। मसलाको डब्बा, के को डब्बा, के को डब्बा सबै ओल्टिसकेको रहेछ क्या। अनि यसो हेरेको त सबै। अनि यसको लागि चाहिँ मैले पानी तताएँ, अनि अलिकति सरफ राखिदिएँ, अनि अलिकति बेकिङ सोडा राखेपछि चाहिँ तपाईँहरूको बट्टाबट्टी टिलिक्कै टल्किन्छ है साथीहरू। यो चाहिँ एकदम काम लाग्ने चिज हो। यसो बिर्कोहरू पुसेर यसरी कहिलेकाहीँ अब कति मैला भइराखेको हुन्छ नि त, अनि त्यही भएर बिर्को सिर्को पुसपास गरेर चाहिँ यसरी राख्नुपर्छ। मलाई चाहिँ फेरि खै के खालको बानी छ एकदमै, यो बानी चाहिँ मेरो ठुलो दाजुले गराउनु भएको के। मेरो ठुलो दाजुलाई पनि घरहरू चाटकचिटिक, रुमहरू चाटकचिटिक हुनुपर्छ होइन, त्यो बानी बसेको नाजुकदेखि अहिलेसम्म गएको छैन है। सबै अनि सरसफाइ हुनुपर्छ चाटकचुटुक। अनि आज चाहिँ यसो बट्टाहरू हेरेको सबै अलिक मैला मैला भएको रहेछ। यो राम्रो बानी हो कि नराम्रो बानी हो कि होइन, अलिअलि अब मैला त भइहाल्छ नि। अनि मेरो भदैनीले चाहिँ मलाई तपाईँलाई ओसिडी छ भनेर यहाँनिर भएको बट्टाहरू चाहिँ पुस्नु पऱ्यो। अनि यो बेकिङ सोडा र यो मिसाएर, तातो पानी मिसाएर चाहिँ तपाईँले बट्टाहरू यसरी एउटा थाङ्ना, सुतीको थाङ्नाले पुस्नुभयो भने चाहिँ मजाले जान्छ है साथीहरू, सट्टै जान्छ भनौँ न एकदमै। यो अलिअलि अब किचनमा त चिप्लो चाप्लो भइहाल्छ नि त, अनि त्यही भएर मजाले जान्छ, टिलिक्कै टल्किन्छ। कुन दिनदेखि तैँले नुन पनि धोएर खान्छस् होला हौ भनेर भन्नुहुन्छ कि हाम्रो आमाले चाहिँ। मलाई चाहिँ अनि यसो घर यताउति चाहिँ एकदमै सरसफाइ हुनुपर्छ भन्ने मान्छे हो। सबै सफा गरेर राख्दाखेरि त कस्तो राम्रो देख्छ नि त। अनि त्यही भएर आजको मेरो दिन चाहिँ सरसफाइ गर्ने दिन। सो oh my God, झन्डै झरो सरसफाइ गर्ने दिन पर्छ। टक्क भयो नि त, यति भएदेखि यत्तिकै सरसफाइ गऱ्यो भने टाइम पास पनि हुन्छ, राम्रो पनि देखिने। जिद्दी मान्छेले चाहिँ यसो गरेर जान्छ है साथीहरू। यी हेर्नुहोस् त, यस्तो टलक्क हुन्छ क्या, टलक्क टल्किन्छ, ए मजाले टल्किन्छ क्या, नयाँ जस्तो देखिन्छ। लु यो चाहिँ अस्ति नै बनाएको ल्याएको साग र यो के भन्छ मुला सिन्की बनाएको कस्तो मिठो भएको छ हौ। आमामामामा, हाम्रो आमाले कतिखेर निकालेर काटीवरी सुकाइसक्नु भएछ। कति मिठो छ, कति मिठो छ। आमामा, गुन्द्रुक चाहिँ बनाउनु पर्ने छ हौ थुप्रो। अनि म चाहिँ अब साँझ साँझमा यसो कफी पिउनु पऱ्यो नि साथीहरू। यो कफीको लत त बसेको, म कुनै कुराको पनि लत त बसाउँदिनँ, तर पनि यो जाडोमा चाहिँ कफी चाहिँ अति नै आवश्यक हुन्छ कि मलाई त। म त खाना खाएर पनि पो खान्छु त कफी त, त्यस्तो भएको छ क्या मेरो, त्यस्तो भएको छु। मतलब अब खाना खाइसकेपछि ट्याक्क कफी खानु मन लाग्छ कि, म मात्रै कि तपाईँहरूलाई पनि चिया कफी खाने, अनि कस्तो खाएन भने के भयो भयो भन्ने टाइपको हुन्छ। तर त्यस्तो लत चाहिँ ममा चाहिँ त्यस्तो केहीको पनि लत चाहिँ बस्दैन मलाई चाहिँ। अब त्यो हुन्छ नि कुनै बेला चाहिँ म कफीको अलिकति उयो भएको रहेछु भन्ने चाहिँ त्यतिखेर मैले कहिले थाहा पाएँ भने म साउथ इन्डिया जाँदाखेरि चाहिँ अब कस्तो भयो भने अब ट्रेनमा जताततै कफीहरू पाउँदैन रहेछ, अनि बाटोतिर अब जताततै कफी पाउँदैन। अनि मलाई त अब कफी खाउँ लागेर बाफरे म त झन्डै पागल भएको। अनि नसा भन्ने चिज चाहिँ मैले त्यतिखेर थाहा पाएको क्या। मान्छेहरू नसालु भएपछि, नसाको एडिक्ट भएपछि चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर थाहा पाएको। मैले कफी खान नपाउँदा, कफी पिउन नपाउँदाखेरि चाहिँ बाफ्रे ब्रह्माण्ड नै सके जस्तो भएको थियो मलाई। अनि मैले त्यतिखेर चाहिँ क्विक डिसिजन गरेँ कि यो चाहिँ ठिक होइन रहेछ भनेर चाहिँ मैले आफूले आफूलाई, म चाहिँ फेरि हरेक कुरामा कन्ट्रोल गर्नु सक्छु कि, अनि आफूले आफ्नो बानी व्यवहारहरू चाहिँ कन्ट्रोल गर्न थालेँ। मतलब अब ठिक होइन रहेछ, कुनै बेला हुन्छ हुँदैन होइन, अनि त्यो नभएको बेलामा त गाह्रो हुन्छ नि त मान्छेलाई। सो मलाई त्यतिखेर त्यस्तै भएको थियो। अनि यो चाहिँ ठिक होइन रहेछ मेरो आफ्नो बानीको लागि भनेर। हेल्थ वाइज त म त्यस्तो पबितो खाने मान्छे होइन, मान्छेलाई अब केही गर्दा पनि कफी, केही गर्दा पनि कफी भन्ने टाइपको त होइन, तर अब एक टाइम पनि खान पाए हुन्थ्यो टाइपको चाहिँ हुन्थ्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर खान नपाउँदाखेरि, खान भन्ने पिउन नपाउँदाखेरि चाहिँ, कफी पिउन नपाउँदाखेरि चाहिँ असाध्यै गाह्रो भएको थियो। गाह्रो भन्नाले खान पाए हुन्थ्यो, खान पाए त्यो खान पाउँदाखेरि चाहिँ संसार जित्छु भन्ने टाइपको भएको थियो। अनि अहिले पनि अब मलाई चाहिँ खाना खाइसकेर त्यो चाहिँ अब चिसो हुन्छ नि त, त्यो भएको कारणले हो, तर नसा तरिकाले चाहिँ होइन, एडिक्ट तरिकाले चाहिँ होइन। सो त्यही हो हरेक कुरा। त्यतिखेर मैले चाहिँ थाहा पाएँ कि यो नसा सेवन गर्ने अनि हरेक कुरामा एडिक्ट भइसकेको मान्छेलाई छोड्नको लागि कति गाह्रो हुँदो रहेछ भन्ने कुरा, अनि फेरि गाह्रो हुँदो रहेछ भन्ने कुरा त्यतिखेर थाहा पाएँ। तर अब मान्छे हो, आफूले यो मनलाई चाहिँ जे गर्यो त्यही हुने हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अनि त्यसलाई चट्टै नै छोडिदिएँ। तर जाडो मौसममा चाहिँ म पिउने गर्छु, त्यो धेरै त होइन, अलिअलि। अनि अहिले पनि कफी पिउँदैछु, कफी पिउँदै अलिअलि भलाकुसारी, त्यही त हो नि।